नेपाल चिन कैलाश संस्कृतिक संम्बद्र्धन बिकास संघले आज काठमाडौँ बौधस्तुपामा स्वास्थ्य सामग्री वितरण गरेको छ। कोरोना महामारीबाट बच्न करिब 35 लाख बराबरको स्वास्थ्य सामग्री सो संस्थाले बुधबार बिहान वितरण गरेको हो। निस्वार्थ र गैर नाफामूलक यो संस्थाले योभन्दा अगाडिको कोरोना महामारीमा पनि करिब 3 करोड बराबरको खाद्य सामग्री वितरण गरिसकेका छन्। चीनको तर्फबाट संस्थाका अध्यक्ष रिन्जिन नर्बुको पहलमा सो संस्थाले छिमेकी राष्ट्र चीनको सहयोगमा 2072 सालदेखि यता निरन्तर रूपमा पीडितहरूलाई राहत वितरण गर्दै आएको छ। हालसम्म आइपुग्दा यो संस्थाले नेपालको पुरानो विद्यालय दरबार हाई स्कुल सिन्धुपाल्चोकमा ठूलो सामुदायिक गुम्बा तथा विभिन्न भवनहरू समेत निर्माण गर्दै आएको नेपालमा रहेको संस्थाका अध्यक्ष ओम गुरुङले बताउनुभयो। दोस्रो लहरमा कोरोना संक्रमित संख्या बढ्दै गएपछि फेरि पनि सरकारले लकडाउन गर्ने घोषणा गरिसकेको छ। जुन महामारीबाट अकालमा कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले लकडाउनको पूर्व सन्ध्यामा बुधबार नेपाल चिन कैलाश संस्कृतिक संम्बद्र्धन बिकास संघले आवश्यक सामग्री वितरण गरेका हुन्। संस्थाले करिब 35 लाख बराबरको बौधस्तुपा वरिपरि आउने सबैलाई समान रूपमा सो सामग्री वितरण गरेका थिए। मास्क, धुप, टिस्यु पेपर जस्ता स्वास्थ्य सामग्री पाएपछि आम नागरिकहरू निकै खुसी भएका छन्। निस्वार्थ भावनाले सबैको ज्यान बचाउने अभियानमा यो संस्था लागि परेको संस्थाका अध्यक्ष ओम गुरुङले बताउनुभयो।
नेपालको बजेट। नेपालको बजेट चाहिँ नेपालको बजेट
हजुर नमस्ते यहाँलाई।
नमस्ते हजुर।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाउँ चाहिँ ओम गुरुङ।
ओम गुरुङ।
हजुर,
ओम गुरुङजी, आज यहाँले यति राम्रो काम गर्नुभएको छ आम जनताको लागि। सबैजना कोरोना कहरबाट कुनै बिदा हुन नपरोस्, यो पीडा खेप्नु नपरोस् भनेर सबैको ज्यान बचाउको लागि राहत वितरण गर्नुभएको छ। यो संस्थाको नाम भनिदिनुहोस् न।
यो संस्था नाम मेरो चाहिँ हाम्रो नेपाल चाइना कैलाश संस्कृतिक संम्बद्र्धन संघ भनेर मेरो नाउँ चाहिँ अलि लामै छ।
तपाईँले यो जुन यो संस्थाले निकै राम्रो काम गर्नुभएको छ, प्रभावकारी काम गर्नुभएको छ, नेपालमा धेरै सांस्कृतिक सम्पदाहरू, प्राकृतिक सम्पदाहरू यहाँले स्रोत बचाउने, संरक्षण गर्ने काम पनि गर्नुभएको छ। यो कति सालबाट यो संस्था स्थापित भएको?
यो चाहिँ 2070 सालमा स्थापित, 2070 साल भदौ 27 गते स्थापना भएको हाम्रो संस्था।
हालसम्म यो संस्था के के काम गर्दै आएको छ भनिदिनुहोस् न प्रष्ट रूपमा।
पहिला सुरुमा हामी चाहिँ यो संस्था दर्ता गरेपछि पछि सानोतिनो कामहरू भइरहेको थियो। अनि पछि ठ्याक्कै ऊ गएको थियो भूकम्प। भूकम्प गइसकेपछि हामी भूकम्पको राहतहरू हामीले गोर्खा, धादिङ, सिन्धुपाल्चोक, नगरकोट, रसुवाका काठमाडौँ यो मुलबानी, त्यो हाम्रो यो मुलबानी भयो, यो टुलीखेल भयो, हामीले टेन्ट राख्ने कामहरू गऱ्यो, मान्छेले रात दिने कामहरू गऱ्यो। कति स्कुलहरू लोरेको, भूकम्प लोरेको स्कुलहरू हामीले बनाउने कामहरू गऱ्यौँ। अनि कति अब बाउआमा मरेको उहाँ बच्चाहरू एकदम टुरे, एकदम त्यो चाहिँ दलित बच्चाहरू, त्यो चाहिँ म सबै भन्नु मिल्दैन, दलित एकदम दलित त्यो हाम्रो तल दलित दाजुभाइ आमा मरेको अनि बच्चा बिचारी भएको बिजोग बच्चाहरू चाहिँ हामीले यो संस्थाले लिएर चाहिँ हामीले चाहिँ स्पोन्सर गरेर होस्टेल राखिदिएको छु।
ओके।
उहाँहरू चाहिँ होस्टेलमा राख्ने, उहाँहरू चाहिँ 12 क्लाससम्म उहाँहरू चाहिँ होस्टेल हाम्रो संस्थाले जिम्मा लिएको।
हजुर, अहिलेसम्म यो संस्थाले विभिन्न राहत यहाँले बाँडी भन्नुभएको छ, कतिको राहत के के बाँड्नुभयो?
अब यो चाहिँ भूकम्पको कुरा पहिला भइहाल्यो।
हजुर, भनिदिनुहोस् न।
अहिले चाहिँ हजुर पहिला चाहिँ हामी के गर्थ्यौँ भने जुन अब नेपाल गभर्मेन्टले दिएको चाहिँ एमबिसीले दिएको यो कुरो मैले भन्नु मिल्दैन। त्यो हाम्रो तर्फबाट चाहिँ अहिले टोटल मैले हाम्रो त्यहाँबाट सहयोग लिस्ट चाइनाबाट आएको अनुसार चाहिँ हाम्रो नेपाली 3.5 करोड जति, 3.5 करोड जति। योभन्दा पहिला चाहिँ के आएको थियो, हाम्रो यो जुन यो मासहरू भयो, अनि तपाईँले यो यस्तो दुबहरू भयो, अनि हात लगाउने पन्जाहरू भयो, जुन कोरोना सम्बन्धीको सामानहरू, अनि यो ज्वरो नाप्ने चिजहरू भयो।
हजुर।
अनि हामी चाहिँ यो गाउँ गाउँ जिल्ला गाउँ गाउँमा पार सोलुखुम्बु, मुस्ताङ, गोर्खामाथि डाँडा काँडादेखि काठमाडौँदेखि लिएर यो काठमाडौँको नगरपालिकातिर लिएर पुलिस कार्यालय अनि गएर ट्राफिक कार्यालय हामीले यो मास्कहरू दिने कामहरू गऱ्यौँ। त्यो ज्वरो नाप्ने त्योहरू दिने कामहरू गऱ्यौँ हामीले।
हजुर।
अनि हामी सक्दो सहयोग गऱ्यौँ। अनि एकदम पीडित यहाँ एकदम अब एकदम कोही त अस्ति लकडाउन बेलामा बाहिर एकदम आपत पऱ्यो भने हामी यो संस्थाले हामीले रातहरू यस्तै अब सानोतिनो धेरै त होइन, रासनहरू यस्तो चामलहरू, तेलहरू, घिउहरू दिने कामहरू गऱ्यौँ
त्यस्तो कुराको पनि यहाँले वितरण गर्नुभयो।
हामीले गऱ्यौँ।
जस्तो फेरि पनि तपाईँको यो आजबाट फेरि पहिलो चरणको लकडाउन सुरु हुँदैछ, यस विषयमा तपाईँले जानकारी छ। सँगसँगै आज पनि यहाँले यो बौद्ध स्तूपा स्थित विभिन्न सामग्री वितरण गर्नुभएको छ नि, ती सामग्रीहरू के के थियो यो पनि भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो पनि आज चाहिँ हाम्रो यस्तै 30-35 लाख जति होला अन्दाजमा।
हजुर।
त्यसो हामी के त्यो पनि त्यो यो मासहरू, पन्जाहरू, अनि त्यो कोरोनासम्म लगाउने यस्तै सामान किटहरू छ, हातको पन्जाहरू छ, मासहरू छ, प्याकेट प्याकेट मास्क छ, अनि दुबहरू छ। यो दुब चाहिँ कस्तो भने कोरोना सम्बन्धी त म भन्नु सक्दैन, कुनै सरुवा रोग, कुनै सास परो सरुवा रोगहरू चाहिँ त्यो दुब पाल्यो भने थामिन्छ भन्ने एउटा आशा विश्वास कुरा।
विश्वस्त राखिन्छ। हजुर।
त्यो चाहिँ एउटा चाहिँ एकदम राम्रो, एकदम त्यो चाहिँ एउटा जडीबुटी हाम्रो आयुर्वेदिक दबाईबाट चाहिँ प्रुफ गरेर बनाएको जडीबुटीहरू हो। यो चाहिँ दुब छ, यो चाहिँ कोठाभित्र पाल्यो भने कुनै सर्ने सासहरू चाहिँ रोकथाम हुन्छ भनेर हामी यो चाहिँ आज बाँडेको आज चाहिँ।
सामानहरू आज जुन वितरण गर्नुभयो यो सामानहरू चाहिँ तपाईँहरूले भन्नुभएको छ, यसमा के के थियो? मास्कहरू भन्नुभयो लगायतका।
यसोमा चाहिँ यस्तो छ सर, एउटा मास्क छ, अनि दुबहरू छ, अनि हातमा लाउने पन्जाहरू छ, अनि गएर अर्को यो घाँटी लाउने सानसानो लकेटहरू छ। त्यो लकेट चाहिँ अब यो चाहिँ विश्वास कुरा, यो चाहिँ यसो सुन्यो भने आयुर्वेदिक दबाई हो, यसो नाकमा सुन्ने यस्तो यस्तो चिजहरू छ। यसो त्यो आइटम चाहिँ 4-5 आइटम छ झोलामा।
4-5 आइटम प्रति व्यक्ति।
हजुर,
जस्तो कस्तो खालको व्यक्तिलाई सामान दिनुभयो तपाईँले? सबै बाटोमा हिँड्ने सबैलाई गर्नुभएको छ कि अथवा तपाईँको वडाको अनुसारले गर्नुभएको छ कि के आधारले चाहिँ सामान वितरण गर्नुभयो?
हामी यसो गऱ्यौँ सर, हामी चाहिँ के गर्यौँ भने हिजो हामी त्यो ओनरसँग सिफारिस लिए, अनि त्यहाँ जुन टोल, त्यहाँको टोल समितिसँग जुन त्यहाँको एउटा त्यहाँको टोलको जुन त्यहाँको इन्चार्ज छ सरसँग सिफारिस लिए, ल्याइसकेपछि हामीले त्यहाँ बाटोमा जुन यो बौद्धमा कुन जात हामी हेरेनौँ, कुन धर्म हामी हेरेनौँ, जुन त्यो बाटोमा जो जो आयो हामीले त्यो एकदम यो हामीले थाहा पाएनौँ, जो आयो हामीले त्यो आवश्यक भएको सामान चाहिँ सबले दिएको।
त्यस्तो खालको जुन जो जो पीडामा परेको सबैलाई नै तपाईँहरूले समान रूपले वितरण गर्नुभयो।
हजुर हजुर हजुर
कस्तो लाग्छ यहाँले आफ्नो संस्थाबाट यसरी नेपालमा कोरोना कहरबाट पिछडिएका पीडित भएका व्यक्तिहरूको ज्यान बचाउन पाउँदाखेरि, सुरक्षा दिन पाउँदाखेरि कस्तो लाग्छ?
सर, एकदम खुसी लाग्छ, एकदम खुसी। किन हामी अहिलेसम्म कुनै न्युज हामीले बोले पनि छैनौँ।
हजुर।
हामी काम गर्दा जस्तै 6-7 वर्ष भयो हामीले एकदम दिल खोलेर जुन हाम्रो यो संस्थाले हाम्रो चाइनाको इन्चार्ज, हाम्रो अध्यक्ष हाम्रो रिन्जिन नुर्बु सर, उहाँले एकदम दिल खोलेर आफ्नै दिमागले भ्याइसम्म उहाँले एकदम सहयोग गरिरहेछ। तर मैले नेपालमा सबैले सबै मन त चित्त बुझ्ने त बुझाउनु त सक्दैन हामीले, तर सकेसम्म हामी अहिलेसम्म मोटरसाइकलको तेल पनि आफ्नै पैसाले तेल हालेर हामी एकदम ज्यान दिएर हामी गरिरहेको छौँ। त्यो सकेसम्म एकदम खुसी लाग्छ, आखिर मऱ्यो लैजाने केही पनि छैन। मेरो सम्पत्ति त्यो आनन्द लाग्छ, किन म त अब मेरो त सहयोग त्यो कुद्ने मात्र त हो, जति सहयोग उहाँबाट गर्नुहुन्छ हामी यो हाम्रो रिन्जिन नुर्बु सर जुन हाम्रो चाइनाबाट सहयोग गर्नुहुन्छ, मेरो उहाँले सपना जुन म एउटा चाइनाको गभर्मेन्टलाई एउटा हाम्रो नेपालको यो उहाँ चाहिँ रिन्जिन नुर्बु सरले म हृदयदेखि एकदम मेरो संस्थाको तर्फबाट र हाम्रो नेपालको सम्पूर्ण हाम्रो पीडितको तर्फबाट चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
जुन हाम्रो रिन्जिन नर्बु भन्नुभयो, उहाँ सरले चाहिँ चाइनासँग विभिन्न किसिमको सहकार्य गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ, स्रोत खोज्नुहुन्छ, त्यसपछि नेपालीहरूलाई यसरी तपाईँको अनुदान वितरण गर्ने काम गर्नुहुन्छ।
हजुर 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 हजुर
एकदमै हाम्रो पनि सराहनीय छ यहाँलाई। अनि यहाँले भन्नुभएको छ यो संस्था त धेरै लामो 70 सालदेखि स्थापित भएर यसले विभिन्न जिल्लामा एकदमै उदाहरणीय जल्दोबल्दो काम गरिसकेको छ।
हजुर हजुर।
ती काम चाहिँ मुख्य मुख्य चाहिँ के के होला, के के हुन सक्छ त्यो पनि भनिदिनुहोस् न बुँदागत रूपमा।
हामी यसो गरेँ सर, हामी चाहिँ कति गर्छौँ भने कतिपय चाहिँ एकदम त्यो जिल्लामा एकदम कृषि विज्ञ एकदम गाउँमा, अब यहाँ नेपाल सरकारले के गर्छ, जो शिक्षित मान्छे त्यसले कृषि पढ्ने पढाउँछ, ऊ आएर कृषि काम गर्दैन, ऊ बाहिर बस्छ। हामी चाहिँ असली गाउँको असली पीडित मान्छे, ऊ पढे लेखे नभएको, ऊ चाहिँ कृषिको एकदम अनुभवी छ, उसले कुनै नयाँ चिजहरू सिक्ने चाहन्छ भने हामीले चाहिँ चाइनामा 6 महिना कोर्स है चाइना पठाउँछ।
हजुर
हामीले चाहिँ एउटा जिल्लाको धेरै त होइन 20-30 जना एउटा जिल्लाको छानेर हामीले चाइनामा कृषि सम्बन्धीमा 3 महिना 6 महिना ट्रेनिङलाई उहाँ त्यहाँ पठाएर उहाँहरू त्यही त्यहाँ कृषिको नयाँ ज्ञानहरू लिएर अनि उहाँ आफ्नै जिल्ला फर्किनुहुन्छ।
हजुर।
तर नेपाल गभर्मेन्ट नीति के छ भने उहाँले अब तर कस्तो छ भने शिक्षित मान्छेले ट्रेनिङ पठाउँछ, गाउँको मान्छे असली कृषक त पढे लेखेको त हुँदैन, बुझेपछि उसले आफ्नै नाउँ लेख्न आउन, अनि हामी उहाँ असली काम गर्ने कृषक चाहिँ हामी उहाँहरू त्यो जिल्लाबाट छानेर लिएर अनि हामी उहाँले ट्रेनिङलाई हामी चाइना पठाइदिन्छौँ। हामी यो पनि गर्छौँ।
यो चाहिँ तपाईँको संस्थाकै खर्चमा कि कसो त हुन्छ?
होइन होइन, यो चाहिँ चाइना गभर्मेन्टको एउटा स्पोन्सरको तर्फबाट पठाउँछु।
ए स्पोन्सरबाट।
हजुर, स्पोन्सरबाट। अनि हामीले अर्को छ कुनै जिल्ला एकदम उहाँ एकदम पढे लेखे योग्य छ, एकदम शिक्षित छ, तर उहाँ चाहिँ अब यो हाई लेभल पढ्नु सक्दैन, डक्टर इन्जिनियर सक्दैन भने हाम्रो रिन्जिन नुर्बु सरले हाम्रो चाइना लिएर जान्छ पढ्नेले, कोही डक्टर पढ्ने, कोही इन्जिनियर पढ्ने, यहाँको असली पीडित छ तर शिक्षित छ भनेपछि उहाँ चाहिँ खर्च गर्नु सक्दैन भने अनि हाम्रो कन्ट्याक्टबाट हाम्रो संस्थामा आउनुहुन्छ।
अति
आएपछि अनि हाम्रो संस्थाले अनि हाम्रो त्यहाँ स्पोन्सर खोज्छु भनेपछि हामी चाइना गयौँ भनेपछि उहाँले हाम्रो रिन्जिन नुर्बु सरले लगेर चाइनामा एकदम उहाँ चाहिँ त्यहाँ डक्टर इन्जिनियर अब उहाँ आफ्नै के के विषयमा पढ्न चाहन्छ त्यो हामीले मिलाउँछ।
भनेपछि यहाँको जुन उद्देश्य चाहिँ नाम कमाउनु भन्दा पनि यहाँले चाहिँ काम देखाउनुपर्छ भन्ने हेतुले चाहिँ काम गर्नुहुन्छ।
सर नाम कमाउनु पाएर हामी यस्तो समाजसेवी गरेँ मैले 22 वर्ष भयो, मैले कसैले सायद मैले चिनिनँ होला होइन। अब ओम गुरुङ भने चाहिँ कुनै डक्टर ओम गुरुङ भनेर सोध्छ होला, म त एउटा साधारण मान्छे हुँ होइन। अहिले पनि हामी एउटा अर्को एउटा प्रोजेक्ट छ, हामी अब यो चाहिँ अब 4 महिना लाग्छ, यो कोरोना सायद लकडाउन कहिले खोल्छ, खोलिसकेपछि हामी चाहिँ यो अक्टोबरबाट चाहिँ हामी एउटा 20 जना महिलाको ट्रेनिङ छ, पीडित महिलाहरूको सिलाइ ट्रेनिङ 2 महिना ट्रेनिङ हामीले चाहिँ उहाँहरू खाना बस्न सब एकदम पीडित हुनु पऱ्यो, असली पीडित, असली पीडित हामीले मिसिन हामीले दिएर उहाँ हामी 2 महिना कोर्स गराउँछु, पछि मिसिन पनि हामी उहाँले दिन्छौँ, मिसिन पनि हामी उहाँले दिन्छौँ।
हजुर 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 हजुर।
किन उहाँले यो मिसिन लगेपछि 2 महिना कोर्स उसले के काम गर्न सकिस् भनेर हामी यो पनि एउटा प्रोजेक्ट आउँदैछ।
हो हो हो। हजुर।
अनि हामी तल चाहिँ एउटा चाइनिज भाषा पढाउँछौँ फ्रीमा, फ्रीमा।
फ्रीमा।
त्यो चाहिँ कस्तो जो त्यो चाहिँ जो आए नि हुन्छ, त्यो चाहिँ अब जो आए नि हुन्छ।
हजुर हजुर
अनि हामी यो चाहिँ हामी पढाइरहेको छ। अहिले कोरोना लागेदेखि हामीले लकडाउन भएर हामी पढाउनु पाएनौँ, 1 वर्ष नाङ्यो अब त भयो। नपाइला हामी चाइनिज भाषा पढाउँछ हामी सब, किनभने अब इङ्ग्लिस त स्कुलमा युकेजीदेखि इङ्ग्लिस पढाउँछ इङ्ग्लिस होइन, तर अहिले त संसारले चाइनिज भाषाले वर्ल्डमा काम पाउँछ, यहाँ पनि चाइनिज भाषा जहाँ पनि काम पाउँछ।
हजुर हजुर।
अहिले हामीले सबैले चाइनिज भाषा सिकाइरहेको छु। त्यो सिकेपछि उसले त पाउँछ नि, भोलि तपाईँले मलेसिया जाऊ, दुबई जाऊ, अमेरिका जाऊ, वर्ल्डको फ्याक्ट्री चाइनाको फ्याक्ट्री छ, सजिलो होस् भनेर अनि हामीले चाहिँ अहिले चाइनिज भाषा पनि सिकाइरहेको छौँ निःशुल्क फ्रीमा।
निःशुल्क भाषा पनि पढाउनुहुन्छ।
हजुर
एकदमै यो संस्थाले चाहिँ बहु मल्टी रूपमा काम गर्नुभएको छ, एकदमै खुसी छ, हामी पनि खुसी छौँ। र हामी जाँदा जाँदै अन्तिम चरणमा कतै मैले भन्न बिर्सिएका अथवा यो कुरा पनि मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भन्नु पाए हुन्थ्यो, के छ ओम गुरुङ सरको?
सर धन्यवाद छ। आज हजुरको आज हजुर पहिलो व्यक्ति जुन हामीले यो सम्झेर हजुर यति सम्झेर यति आइदिनु भयो, धेरै मेरो हृदयदेखि हाम्रो यो संस्थाको तर्फबाट धेरै हृदयदेखि आभारी छु सर। अहिलेसम्म हामी कुनै न्युजमा यसो भन्ने पनि छैनौँ। हामी कसै हाम्रो मैले त बोल्दै आउँदैन, अब सत्य तितो हुन्छ, सायद कति कुरो टुटीफुटी भयो होला, मलाई क्षमा गरिदिनु होला। किन अब हामी कुनै अब राम्रो शब्द यस्तो हामी त जस्तो मन लाग्यो त्यो कुरो बोल्छु, किन सत्य तितो हुन्छ। त्यो चाहिँ हजुरले अब त्यो चाहिँ म मिस्टेक भयो भने मलाई क्षमा गरिदिनु पर्छ त्यो सर। धेरै धेरै धन्यवाद छ।
एकदमै धेरै यहाँलाई आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, मेरो मिडियाको तर्फबाट। तपाईँले जो आफ्नो संस्थाबाट आम जनमानसको लागि एकदम उदाहरणीय काम गर्नुभएको छ, तपाईँको यो समाजसेवा अनि तपाईँ जुन ओम गुरुङ सर हुनुहुन्छ र हाम्रो नर्बु सर भन्नुभएको छ, उहाँले चाहिँ एउटा ब्रिजको काम गर्नुभएको छ, यो सधैँ निरन्तरता रहिरहन् र यस्तो आपद विपदमा सम्पूर्ण आम देशवासी जनताहरूले चाहिँ एउटा राहत मिलेको छ, यो सधैँ रहिरहन् यही कामना गर्छु। अहिले हामी छुट्टिन्छौँ।
हस् सर, धन्यवाद।
हस्।